यो भनाइ चाहिँ त्यस्तै बिग्रेका आइमाईहरूको लागि है। कति सजिलै भन्छौ है तिमीहरू, के अरे आफ्नो बुढालाई खुसी बना तैँसँग भइहाल्छ नि, आफ्नो बुढालाई खुसी बनाउन सक्दैनस् त अनि मलाई खोज्दै आउँछ तेरो बुढा भन्नलाई कति सजिलो छ होइन। तर त्यही व्यवहारमा डुबेर एउटा श्रीमती भएर गर्नुपर्ने जिम्मेवारी कर्तव्यहरू सबै गर्नलाई कति गाह्रो छ। तँ पनि एउटा असल श्रीमती बनेर उसैको निम्ति हो, अरू दायाँ बायाँ गर्दिनँ भनेर 6 महिना असल श्रीमती बनेर गर्दा तेरो जिन्दगी पनि सुध्रिन्छ। किनकि एउटा असल श्रीमतीले तैँले जस्तै एकजनालाई खुसी बनाउनु पाइँदैन नि त, धेरैजनालाई खुसी बनाउनु पर्ने हुन्छ। छोराछोरीदेखि लिएर अनि बुढा, बुढादेखि लिएर बुढाको बाबुआमा, सासू ससुरा, नन्द आमाजु, आफन्त नातागोता छरछिमेक सबैलाई खुसी बनाउनुपर्छ, बुझिस्? त्यति सजिलो छ? तँलाई पो त्यो एकजनालाई नेगेटिभ कुरा गरो, नराम्रो वाहियात कुरा गरो, समयखेर फालो, अनि उसलाई आफ्नो बसमा आफूतिर धकलो, तँलाई सजिलो छ नि। तर एउटा श्रीमती भएर गर्नुपर्ने कामहरू गरेर बस्नलाई धेरै गाह्रो छ, बुझिस् तैँले? किनकि तैँले त एकजनालाई रुझाउनुपर्छ भने एउटा श्रीमतीले कतिजनालाई रुझाउनुपर्छ तँलाई थाहा छ? छोराछोरीको खुसी हेर्नुपऱ्यो, बुढालाई पनि अब खुसी, बुढाको लागि पनि खुसी चाहियो, सासू ससुराको लागि पनि अब राम्रै खालको बुहारी बनिदियोस्, राम्रै होस्, राम्रै भए राम्रो हुन्थ्यो भन्ने हुन्छ। सासू ससुराको लागि नै राम्रै बन्नुपऱ्यो। अनि फेरि छरछिमेकको लागि पनि त्यत्तिकै राम्रै बनिनु पऱ्यो, किनकि उनीहरूलाई खुसी हेर्दा हेर्दा आफ्नो खुसी लुटेको देखिँदैन, बुझिस् तैँले? किनकि आफ्नो परिवारको खुसीको लागि हामी बुहारीले कतिवटा खुसीहरू लुटाइन्छ उनीहरूको खुसीको लागि। सासू ससुरा बुढेसकालको मान्छेलाई रुवाउनु हुँदैन भनौँ। बालबच्चा ए सानो बच्चा छ बुझ्दैन, उसको खुसी हेर्नुपर्छ भनौँ, खुसी हेर। श्रीमान पनि कमाउँछ जमाउँछ पैसा पठाउँछ, उसलाई नि खुसी राख्नुपर्छ र आफू खुसी भइन्छ भनौँ, अनि श्रीमानलाई पनि खुसी। अनि नन्द आमाजु रह्यो, अब अर्काको घर गइसकेको हुन्छ, त्यहाँ नन्द आमाजुको अगाडि त झन् रिसाउनै हुँदैन। अलिकति सन्चो भएन, टाउको दुखेर अँधेरो अनुहार लाग्यो भने ए बल्ल बल्ल म आएको कति महिनामा भाउजूले बहाना बनायो, के अरे बल्ल बल्ल गयो माइती, के गर्नु भाउजू रिसाउँछ, त्यही भएर मलाई त आउन मन लाग्दैन, यस्तो खालको भनिदिन्छ। अनि उनीहरू पनि बल्ल बल्ल आएको भनौँ, उनीहरूको पनि खुसी हेर, किनकि बल्ल बल्ल आएको चेलीबेटी हो नि त होइन, ज्वाइँ चेला हो नि त, उनीहरूलाई पनि खुसी नै बनाउनु पऱ्यो। तँलाई जस्तो सजिलो छैन त बैफाले जिन्दगी बिताउनु र एउटा असल बुहारी भएर घरको व्यवहार थाम्नु, बालबच्चा हेर्नु, आफन्त नातागोता, आफ्नो कर्तव्य सबै पुरा गर्नु धेरै गाह्रो छ। तँ पनि 6 महिना असल बुढी बनी आफ्नो परिवारको असल छोरी वा असल बुहारी बनेर गरेर खा त, अनि तैँले थाहा पाउँछौ असली जिन्दगी एउटा छोरी वा बुहारीको कस्तो हुन्छ भन्ने कुरा। तँलाई त्यति सजिलो छ एउटालाई भुलाउनु, झुलाउनु वा उसलाई लुट्नु धेरै सजिलो छ भने नि घर परिवारलाई सँगाल्नु धेरै गाह्रो छ। तँ त उमेर हुन्जेल र पैसा हुन्जेल त तैँले रमाउलास्, खालास्, खुसी होलास् होइन, गर्लास्, तर बुढेसकालमा त तैँले दुःख पाउँछस्। त्यही भएर बिग्रिगएको छस्, बिग्रिगएको छौ तिमीहरू भने पनि बरु सुध्र्याऊ क्या, राम्रोसँग एउटा असल श्रीमती, असल छोरी, असल बुहारी बनेर बसाऊ, त्यो नै तिमीहरूको लागि भलाइ हुन्छ। भोलिको दिन रोएर त्यो पछिल्लो दिनहरू, बितेको दिनहरू सम्झेर रुनु पछुताउनुभन्दा बेलैमा सुध्रिँदा राम्रो। अनि त्यही भएर अरूको बुढाहरूसँग बोल्नु, उनीहरूसँग जिस्किनु मस्किनु पनि छोडिदियो बेलादेखि। त्योभन्दा बरु एउटा राम्रो सक्षम छोरी मान्छे बनेर गरेर खाऊ न,